प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 17 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया लेखिदिनु भयो भने हामीलाई खोज गर्न सजिलो हुन्छ र यसको फाइदा हजुरहरूलाई मिल्नेछ। मेषदेखि मीन राशिसम्म 12वटा राशिले आज कुन अङ्कलाई शुभ मान्ने, कुन भगवानको स्मरण गरेर कुन मन्त्रको जप गर्दै काममा अगाडि बढे शुभ हुन सक्नेछ, पुरा राशिफलको माध्यमबाट जानकारी गराइनेछ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने धेरै ठुल्ठुलो घटना, दुर्घटना आदि समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। धेरै ठुलो समस्या पर्ने थियो भने पनि सासानो समस्याबाट हजुरहरूलाई चाहिँ बचाउने छ र राम्रो पनि हुन्छ। सब्सक्राइब गर्नुभएको छैन च्यानल भने हजुरहरूले राम्रो लागे धर्मज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। प्रत्येक दिन हजुरहरूले प्रस्तुति प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 चैत्र 17 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 31 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा त्रयोदशी आज बिहानको 7:05 त्यस पछाडि चतुर्दशी। नक्षत्रमा पूर्व फाल्गुनी दिवा 3:30 त्यस पछाडि उत्तर फाल्गुनी। योगमा गण्ड बेलुकाको 4 बजीसम्म त्यस पछाडि वृद्धि। करणमा तैतिला आज बिहानको 7:05 त्यस पछाडि गर साँझको 6:53 त्यस पछाडि बणिज। चन्द्रमा सिंह राशिमा आज रातको 9:36 त्यसपछि कन्या राशिमा। श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज रातको 9:36 जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:58, सूर्यास्त बेलुकाको 6:20 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। महावीर जयन्ती रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:15 बेलुकाको 4:48 काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9:03 बिहानको 10:35। रोग उद्वेग बेला बिहानको 5:58 बिहानको 9:02। काल बेला दिउँसोको 1:41 दिउँसोको 3:14। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो, केही कर्म गर्नै पर्यो भने सखर अथवा अमला खाए केही हदसम्म दोष काटिनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:35 दिउँसोको 1:42। अभिजित मुहूर्त बिहानको 11:43 दिवा 12:33। प्रदोष बेला साँझको 6:19 रातको 8:44। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा साथमा केतु रहने दिन हो। चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा शनि अनि सूर्य, चन्द्रमादेखि नवौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन रहेको हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूको मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विभिन्न कष्ट, विभिन्न समस्या आदिबाट पार पाउने निकै राम्रो उपाय पत्ता लगाउन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरू कुनै पनि अप्ठ्यारोमा हुनुहुन्थ्यो अथवा कुनै पनि दुःखमा हुनुहुन्थ्यो भने त्यो दुःखबाट पार पाउनका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। कार्य सफलतामा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। मनमा शान्ति, शरीरमा कान्ति उत्पन्न हुने यस्तो महत्त्वपूर्ण समय पनि हजुरहरूका लागि रहेको हो। आज धन मानका लागि पनि राम्रो समय त हो र तपाईहरूले अलिकति मुठी पनि कस्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफ्ना लागि राम्रो हुँदा हुँदै पनि अलिकति कता कता सामान्य मानसिक तनाव भने हजुरहरूमा रहनेछ। पेटमा केही सामान्य असर थियो भने यसमा सुधारको संकेत चाहिँ देखिन्छ, तर अब यसो भन्दै गर्दा खान पानमा हेलचेक्राइ गरिदिनु भयो, आज जसो गरे पनि हुन्छ भन्नेतिर लाग्नुभयो भने चाहिँ फेरि असर हुन सक्नेछ। कामुकतामा वृद्धि हुने संकेत देखिएको छ। आज तपाईहरूले नजिकैका साथीबाट उचित सहयोग र सल्लाह लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आज अलिकति योग व्यायामतर्फ ध्यान दिनुभयो भने स्वास्थ्यमा पनि केही हदसम्म राम्रो हुँदै जान्छ बिस्तारै भन्ने यस्तो अवस्था हो। हुन त सुरु सुरुमा अलिकति खराब सोच विचार पनि हजुरहरूमा नआउने भन्ने खालको समय चाहिँ होइन। हुन त आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। आज तपाईहरूले बोलेका कुरा लागू हुन सक्ने अथवा तपाईहरूको बोली बिक्ने खालको समय पनि रहेको छ। आज ज्ञानगुणका क्षेत्रमा हजुरहरूको चासो रहन्छ। तपाईहरूले आफूले जानेका केही कुराहरू दोस्रो व्यक्तिलाई सुनाउन सक्नुहुनेछ। आफूसँग भएको सिप अनुसार, क्षमता अनुसार तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्नेछ। यसो भयो भनेपछि तपाईहरू सफल हुने अधिकाधिक चान्स रहनेछ। आजको दिनमा तपाईहरूले साहित्यतर्फ पनि केही ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हितैषी साथीभाइ आदिले उपयोगी सरसल्लाह तपाईहरूलाई नदिने भन्ने खालको समय होइन। सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आज घरिघरि तपाईहरू भावनामा रुमल्लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू प्रेमी प्रेमिका, पति पत्नी बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आकस्मिक केही भौतिक चिजवस्तु आदि प्राप्तिको समय पनि तपाईहरूका लागि रहेको हो। हुन त आज छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्कृष्ट समय चाहिँ रहेको छ। रातो वा निलो रङको प्रयोग गर्दै दैनिक अध्ययनमा, स्व अध्ययनमा जोड दिनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु हजुरहरूका लागि राम्रो हुनेछ। सेयर बजार आदिको लगानीमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। तपाईहरू व्यापारी वर्गका लागि राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्र राम्रो देखिन्छ भने कृषक वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
आजको दिन वृष राशिका लागि के कस्तो रहन्छ, के गर्दा हजुरहरूलाई राम्रो हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा केही अवसर प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आफ्ना दैनिक क्रियाकलापमा विशेष तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्ने खालको समय रहेको हो। स्वजनलाई तपाईहरूले अलिकति केही न केही सम्झाउनु पर्ने खालको समय पनि रहेको छ। कुनै पनि विवादमा तपाईहरू पर्ने खालको समय रहेको हो अथवा वाद विवादबाट टाढा रहने प्रयास हजुरहरूले गर्नुपर्नेछ। तपाईहरूको चित्त चञ्चल हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू नपर्ने भन्ने खालको समय होइन। केही छातीमा विकारको संकेत पनि देखिएको छ। त्यसैले आज तपाईहरूले खानपानलाई सुधार गर्नु राम्रो हुनेछ। घरिघरि तपाईहरूको निन्द्रामा बाधा हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ सामाजिक काममा सक्रिय भइरहँदाखेरि पनि दोस्रो व्यक्तिले तपाईहरूप्रति अलिकति गलत धारणा राख्छन् भन्ने खालको संकेत पनि देखिएको हो। अपमानको भय हजुरहरूमा रहन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला सुखबाट तपाईहरू केही वञ्चित हुने खालको संकेत पनि देखिएको छ। शरीर आलस्य रहने, त्यसै थकानको अनुभव तपाईहरूलाई हुनेछ। काम गर्दै अगाडि बढ्दाखेरि पनि विभिन्न चुनौती र समस्या आदिसँग आफू जुझ्नु पर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। विश्वास गरेका व्यक्तिलाई तपाईहरूले केही कुरा भन्न त सक्नुहुन्छ, तर उनीहरूले विश्वास तोड्न सक्छन् अथवा विश्वासको केही कमी हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले जीवनसाथीसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। अभिभावक वर्ग, नाता गोता आदिका ज्येष्ठ सदस्यका स्वास्थ्यमा केही गम्भीर असर पर्न सक्ने अथवा सानो हेलचक्राइले गर्दा केही समस्याहरू उत्पन्न हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अग्रज व्यक्तिहरूको सेवा शुश्रूषामा समय दिनुपर्छ। केही धन खर्च हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज बौद्धिकतामा पूर्ण वृद्धिको संकेत चाहिँ देखिएको छैन। त्यसैले दिमाग लगाएर गर्ने काममा केही असर तपाईहरूमा हुन्छ भन्ने खालको संकेत देखिएको छ। सङ्गी साथी आफन्त आदिका कुनै पनि समस्यालाई तपाईहरूले बुझिदिनु पर्ने अवस्था आउन सक्नेछ। झै झगडा र कुनै पनि विवादबाट हजुरहरू टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। रिस, राग, आवेग आजका तपाईहरूका शत्रु हुन्, यो कुरामा ध्यान दिनुहोला र अनुशासित बनेर हजुरहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले केही कमी कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। विशिष्ट योजनाहरू अगाडि बढाउन चाहँदै हुनुहुन्छ भने केही दिन केही समय पर्खनु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा आज पनि अलिकति केही कमी कमजोरी चाहिँ रहन्छ। सेतो वा पहेँलो रङको प्रयोग गरे विभिन्न समस्या आदिमा सुधार पनि आउँछ। छात्र छात्रालाई अलिकति नराम्रै दिन भए तापनि यसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रै पनि हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला र उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु राम्रो हुन्छ। कृषक वर्गका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रमा रहनेमा अलिकति केही न केही तनाव रहन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन मिथुन राशि हुने महानुभावका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूको मन अलि अध्यात्मतर्फ लाग्ने खालको समय रहेको छ। हुन त आज पनि तपाईहरूमा हिम्मत बढ्छ, जस्तोसुकै चुनौती र समस्यालाई पनि पार गर्ने यो भाव उत्पन्न हुन्छ भन्ने खालको समय रहेको हो। धन मन प्राप्तिका लागि यानि कि सम्मान प्राप्तिका लागि नराम्रो समय होइन भन्नुको मतलब धन प्राप्तिका लागि मन पनि केन्द्रित हुँदै जान्छ, यसरी बुझ्नुपर्नेछ र सही तरिकाले तपाईहरू कर्ममा अगाडि बढ्न सक्नुहुनेछ। वस्त्रादि सुख मिल्ने अथवा केही भौतिक चिजवस्तु आदिप्रति तपाईहरूको ध्यान केन्द्रित हुने, अलिकति केही चिजवस्तुमा तपाईहरूको मन लोभिन सक्ने खालको समय रहेको छ। तर नकारात्मक तरिकाले होइन, सकारात्मक तरिकाले नै तपाईहरूले सोच राख्न सक्ने खालको समय हो। स्वास्थ्यमा देखिएका केही चुनौती र समस्याहरूमा केही सुधारको संकेत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विभिन्न व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुने अथवा विभिन्न व्यक्तिहरूलाई तपाईहरूले आफ्नो मातहतमा राखेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूको भाग्यमा केही मात्रामा वृद्धिको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या र चुनौती आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। बन्धुबान्धवसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ। बन्धुबान्धव आदिका समस्यालाई हजुरहरूले चाहिँ हल पनि गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूप्रति शत्रुले अलिकति कुचेष्टा राखे तापनि उनीहरूलाई तपाईहरूले सबक सिकाउन सक्नुहुन्छ। शत्रुहरूभन्दा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। हुन त तपाईहरूले गरेको कामप्रति दोस्रो व्यक्तिले ईर्ष्या र डाहा गर्छन्, तपाईहरूप्रति अलिकति खराब भाव पनि राख्छन् भन्ने खालको समय रहन्छ। तपाईहरूलाई केही पनि बिगार्न सक्दैनन्, यस्तो प्रकारको समय हो। आज दाजुभाइ बन्धुबान्धव आदिका क्रियाकलापले हजुरहरूलाई पनि केही हर्षित बनाउँछ भन्ने खालको समय रहेको छ। तपाईहरूले परोपकारका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ। सामाजिक क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त गरिब गुरुबा दीन दुखी असहाय आदिलाई दिएको सानो सहयोगले पनि तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। रोकिएको काम बनाउन मद्दत पुग्छ भन्ने खालको समय रहन्छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले चालेका हाँकेका ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रयास साध्य समय तपाईहरूका लागि रहन्छ। पोज आजको दिनमा तपाईहरूले अलिकति अर्कै प्रकारले दिन सक्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब कुनै पनि कर्ममा तपाईहरूले अलिकति छुट्टै तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उचित समय पनि हो। आफूले कतै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने उत्तम भाग्यबलको समय हो। आफ्नो क्षमता अनुसार अगाडि बढ्नुहोला। हरियो वा निलो रङको प्रयोग गरे अझ तपाईहरूलाई राम्रो हुन्छ। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र राम्रो हो भने वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि नराम्रो छैन। कृषि, पशुपालन लगायतका क्षेत्रहरूमा संलग्न रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन कर्कट राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई राम्रो हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन, बाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज घरायसी बन्दोबस्त आदिका कुनै पनि सरसामग्री प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। हुन त हजुरहरूले पहिलेदेखि खटिरहेका कामप्रति चासो पनि रहन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा शुभ माङ्गलिक कर्मप्रति तपाईहरुको दिलचस्पी रहनेछ। मानसिक विभिन्न असन्तोष तपाईहरुमा बढिरहेको थियो भने आजको दिनमा अलिकति सन्तोषको वातावरण बन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। कुटुम्ब पक्ष आदिका समस्यालाई हजुरहरूले हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुको केही नेत्रसँग सम्बन्धित पीडामा सुधारको संकेत देखिन्छ अथवा केही समस्याहरू स्वास्थ्यमा छ भने त्यसमा अलिकति राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। राम्रो मिठो भोजन प्राप्तिका लागि पनि उत्तम समय देखिएको छ। सुख र आनन्द प्राप्तिका लागि चालेका कदममा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कार्यक्षेत्रप्रति विविध क्षेत्रमा तपाईहरू असफल भइराख्नु भएको थियो अथवा वितृष्णा तपाईहरूलाई आफूले गरेको कामप्रति भइरहेको थियो भने आजको दिनमा अलिकति भए पनि हौसला मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा केही जान्नुपर्छ, केही सिक्नुपर्छ भन्ने यो भाव तपाईहरूमा पलाउन सक्छ। शुभ क्षेत्रहरूप्रति तपाईहरू चाहिँ आकृष्ट हुन सक्ने खालको समय रहेको हो। आज धातु आदिको कारोबार गर्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। थोर बहुत हजुरहरूको मेहनतले फल दिन्छ भन्ने खालको समय पनि रहेको छ। बोलीमा पूर्ण प्रभाव तपाईहरूमा रहन्छ। आज बोलेर पनि दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तर्क वितर्क र बहसमा विजयी तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धार्मिक सामाजिक कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज नातेदार र कुटुम्ब आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज चेलीबेटी आदिसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुनेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिका लागि राम्रो समय हो। कतै लगानी बढाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। कारोबारमा केही सुधारको संकेत पनि तपाईहरूका लागि रहेको हो। इज्जत प्रतिष्ठा आदि बढ्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले खानपानको समय पनि मिलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले केही शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने खालको समय हो, जसले तपाईहरूलाई काम गर्न थप हौसला र उत्साहमा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हजुरहरूले भविष्यका बारेमा निकै लामो सोच्नुपर्ने खालको दिन पनि रहेको छ। आज शत्रु पक्ष केही कमजोर हुनेछन्। तपाईहरूले सेतो वा पहेँलो रङको प्रयोग गर्नु राम्रो हुनु हो। दक्षिण दिशालाई दाहिने बनाएर आफ्ना दैनिक क्रियाकलापमा अगाडि बढ्नु राम्रो हुनु हो। छात्र छात्राका लागि आफ्नो ठाउँ देशकाल समय अनुसार अगाडि बढिरहँदा उत्तम भाग्यबल रहेको छ भने कृषक वर्गका लागि पनि राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रप्रति पनि तपाईहरूलाई राम्रो चासो पनि रहन्छ र शुभ पनि हुन्छ भन्ने खालको संकेत बोकेको दिन रहेको छ। नआत्ती अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो वा पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
आजको दिन सिंह राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अरूलाई दिएको आश्वासन तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको छ। मन त्यसै त्यसै तपाईहरूको उताउलो र भावुक पनि बन्न सक्छ भन्ने खालको समय रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू परिराख्नु भएको थियो भने आजको दिनमा अलिकति मन भुलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक वा कुनै पनि आर्थिक क्रियाकलापलाई तपाईहरूले सुधार गर्ने महत्त्वपूर्ण समय पनि रहेको छ। पारिवारिक जमघटको समय पनि हजुरहरूका लागि रहेको छ। कुनै पनि विवादमा पर्नु, झैझगडा आदिमा पर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा आफ्ना कुराहरू अरू सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूले चाहिँ हाँके ताकेका कामधन्दामा सफलता प्राप्त गर्ने अनि मानसिक असन्तुष्टि तपाईहरूलाई भएको थियो भने आज अलिकति सन्तुष्टि मिल्ने, सुख र आनन्द प्राप्तिका लागि केही आफूले पनि प्रयास गर्ने र सफलता पनि मिल्ने, रोग शोक आदिबाट मुक्तिका लागि गरेको प्रयासमा केही हदसम्म राहत मिल्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। उत्तम भोजन र उत्तम वस्त्र आदि, शय्या सुख आदि तपाईहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ। विभिन्न अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। उपहार आदि वा धनको प्राप्तिका लागि पनि राम्रो समय तपाईहरूका लागि नदेखिएको चाहिँ होइन। हुन त तपाईहरूको हेलचेक्र्याइँ ज्यादा रहनेछ। दिनले राम्रो साथ दिँदा दिँदै पनि जसो गरे पनि भइहाल्छ नि भन्ने घरिघरि यो प्रकारको भाव तपाईहरूमा आउँछ। त्यसै त्यसै बरु आज कामभन्दा अर्को ठाउँतिर जान पाए हुन्थ्यो भन्ने यो भाव पनि तपाईहरूमा आउन सक्ने खालको सङ्केत देखिएको छ। दोस्रो व्यक्तिलाई सम्झाउनु पर्ने खालको समय रहेको छ। हुन त कुनै पनि झै झगडा आदिमा पर्नु हजुरहरूका लागि राम्रो हुँदैन। विशिष्ट व्यक्तित्वसँगको कुनै पनि विवादलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय पनि हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन तपाईहरूको रहन्छ अथवा मन त्यतापट्टि लाग्छ भन्ने खालको समय रहेको छ। काम धन्दाप्रति तपाईहरूले चाहिँ अलि विशेष दिलचस्पी राखेर अगाडि बढ्नुपर्ने छ। आत्मविश्वासमा भने तपाईहरूमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कता कता तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरूमा चाहिँ सुधारको सङ्केत पनि रहन्छ भन्ने खालको सङ्केत भन्नुको मतलब तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरूको विचारमा सुधार आउँछ, यसरी बुझ्नुपर्ने हुन्छ। आज सम्मानित स्थान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अरूलाई दिएको आश्वासन तपाईहरूले पुरा गर्न सक्ने खालको महत्त्वपूर्ण समय पनि रहेको छ। दैनिक आवश्यकता तपाईहरूको पुरा हुन्छ। आज तपाईहरूले हल्का रातो रङको प्रयोग गर्नु राम्रो हुनु हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्कृष्ट समय रहेको छ। तपाईहरूले मेहनत गर्न भने छोड्नु हुँदैन। जस्तो सुकै अवस्थामा पनि आफूले अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनु हो। व्यापारी वर्गका लागि पनि राम्रो समय छ। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज दैनिक काम धन्दाबाट भने हजुरहरूलाई खासै नराम्रो हुने खालको समय होइन, तर घरिघरि तपाईहरूमा मानसिक विचलनता आउने खालको समय रहेको छ। आज तपाईहरू व्यावहारिक बन्ने प्रयास गर्नुहोला। तपाईहरूले चाहिँ कोही व्यक्तिहरूलाई वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्नका लागि निकै कसिनुपर्ने खालको समय रहेको छ। आज शारीरिक केही सामान्य कष्ट पनि तपाईहरूमा रहन्छ र मानसिक कष्ट पनि रहन सक्छ। धेरै सोचाइ तपाईहरूमा आउँछ भन्ने खालको समय रहेको हो। तपाईहरूले चाहिँ विशेष धन मान सम्मान प्राप्तिका लागि अगाडि बढ्न त सक्नुहुन्छ, तर काहीँ न काहीँ हानिको संकेत तपाईहरूका लागि देखिएको छ। त्यसलाई तपाईहरूले अलिकति केही न केही होस पुर्याउने, जस्तै मान सम्मान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने भन्न खोजेको कुरा यो हो, हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिबाट धेरै ठुलो आश राख्नु भएको छ भने आज ठिकठिकैको मात्रै समय हो भनेर भन्न मिल्छ। आज घरिघरि तपाईहरू निराश बन्नुपर्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। भन्नुको मतलब मानसिक चिन्ता तपाईहरूमा बढ्नेछ, व्यय अधिक हुन सक्ने खालको सङ्केत देखिएको छ। आज त्यसै त्यसै रुपियाँ पैसा कतै व्यय हुन सक्छ। आज पनि यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले चाहिँ आजको दिनमा आफ्नो दैनिकीलाई केही परिवर्तन गर्ने सोच राख्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा त्यसै त्यसै तपाईहरू चाहिँ उताउलो बन्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले विश्वास गरेका व्यक्तिबाट विश्वासघात हुन सक्ने खालको सङ्केत देखिएको छ। त्यसैले धेरै ठुलो विश्वास कसैलाई गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला। कुनै पनि गोप्य योजनालाई गोप्य नै राखेर अघि बढ्नुपर्छ। गोप्य योजना कार्यान्वयन गर्नका लागि अलिकति कहीँ न कहीँ सामान्य अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको छ। तर पनि आफूले गोप्य तरिकाले नै अघि बढ्नुहोला, यो कुरामा चाहिँ ध्यान दिनुहोला। झन् सार्वजनिक हिसाबले जानुभयो भने झन् ठुलो समस्या हुन्छ। बेला बेलामा तपाईहरूमा छटपटाहट ज्यादा रहन्छ। खानपानमा पनि विशेष नियन्त्रण गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। छर छिमेकमा परेका अप्ठ्यारा र असजिला पाटोलाई तपाईहरूले सुधार गर्नका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज गोपनीयतामा विशेष तपाईहरू जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि ध्यान पुर्याउनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। घरिघरि विश्वासघात हुन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो, तर आफ्नै हिसाबले तपाईहरू काममा अगाडि बढ्ने महानुभावहरूका लागि आफ्नो कामबाट अथवा दोस्रो व्यक्तिको कामबाट चाहिँ हानि हुँदैन। तर कोही व्यक्तिहरू तपाईहरूलाई चाहिँ सिकाउने हिसाबले अगाडि बढ्न सक्छन् र उनीहरूको मात्र भर पर्नु चाहिँ राम्रो हुँदैन। भन्नुको मतलब यो हो, यसरी अघि बढ्नुहोला। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउनुपर्छ। प्रतिष्ठा गुम्न सक्ने खालको खतरा तपाईहरूका लागि चाहिँ देखिएको छ। आज जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरू अध्ययनमा अगाडि बढ्दै गर्दा अलिकति कहीँ न कहीँ असन्तुष्टि मिल्छ भन्ने खालको समय हो। हरियो वा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। यसो भयो भनेपछि धेरै ठुलो हुन सक्ने समस्याबाट पनि बच्न सक्नुहुन्छ। उत्तर दिशातिरबाट दैनिक कामको थालनी गर्नु राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल
लिब्रा तुला राशि।
आजको दिन तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूको दैनिकीमा केही प्रभाव पर्न सक्छ भन्ने खालको समय रहेको हो। हुन त तपाईहरूले गरेका काम धन्दा आदिबाट बिस्तारै लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फ तपाईहरूको झुकाव रहन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष काममा सहभागी बन्नुपर्ने अवस्था तपाईहरूको जीवनमा आइदिन सक्छ भन्ने खालको सङ्केत।
पनि देखिएको छ। आजको दिनमा आत्मविश्वास तपाईहरूमा रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। बिस्तारै बिस्तारै पराक्रम र प्रसिद्धिमा वृद्धि पनि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। विभिन्न कल कारखाना, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले ध्यान पुर्याउँदै अघि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज प्रशंसा र जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। आज अरूबाट तपाईको कामको उच्च मूल्याङ्कन हुन्छ। दोस्रो व्यक्तिबाट तपाईहरूलाई केही साथ सपोर्ट मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही सफलता पनि मिल्दै जान्छ भन्ने खालको संकेत देखिएको छ। परोपकारका क्षेत्रमा रुचि बढ्नेछ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरू खट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अभिभावक वर्गलाई सन्तति पक्षबाट केही राम्रो हुन्छ, केही सुख सन्तोष पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू प्रफुल्लित मन लिएर काममा अगाडि बढ्न सक्नुहुन्छ। स्त्री पक्ष आदिबाट पुरुष वर्गलाई लाभ हुने र पुरुष वर्गका तर्फबाट स्त्री वर्गलाई लाभ हुने यस्तो प्रकारको समय पनि रहेको छ। तरल पदार्थ आदिको बन्द व्यापारबाट विशेष लाभ लिन सक्नुहुन्छ। आज मित्र परिवार जनसँग हाँस परिहासमा समय व्यतीत गर्न सक्नुहुन्छ। भन्नुको मतलब आजको दिनमा अलिकति राम रमाइलोतर्फ तपाईहरूको ध्यान केन्द्रित रहनेछ। हुन त केही धन रुपैयाँ पैसा खर्च पनि हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज कुनै पनि घरायसी वाद विवाद आदिको अन्त्यका लागि विशेष आफू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत अथवा त्यो चाहिँ विवादलाई मिलाउनका लागि तपाईहरू जागरुक हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको दैनिकीमा केही परिवर्तन हुन सक्ने खालको समय पनि रहेको हो। आज सेतो वा ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले बोलेर दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने खालको संकेत पनि देखिएको छ। हुन त तपाईहरू कतै प्रवास क्षेत्रतिर रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय पनि हो। सेतो वा ध्वाँसे रङको प्रयोग गर्ने छात्र छात्राका लागि राम्रो हुन्छ। तपाईहरूले विशेष शुभ तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अत्तालिनु हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले घरायसी कामबाट पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वाँसे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा कुनै पनि नयाँ तरिकाले काम गर्ने जोस जाँगरमा वृद्धि हुने खालको समय हजुरहरूका लागि रहनेछ। हुन त आफ्नै बलबुतामा पनि तपाईहरू काममा अगाडि बढ्न चाहिँ सक्ने खालको समय रहेको छ। अभिष्ट कार्य सिद्धिको संकेत देखिन्छ र कार्य सिद्धि हुँदै जान सक्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। सरल तरिकाले तपाईहरूले काममा अगाडि बढ्ने, सबैसँग घुलमिल भएर काममा अगाडि बढ्ने यस्तो प्रकारको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धन, मान, मान सम्मान प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। नोकरी आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। पदोन्नतिको समय तपाईहरुका लागि रहेको छ। आज उच्च पदस्थ व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउने समय पनि रहेको हो। उच्च अधिकारी आदिलाई प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। उत्तम गृह सुख तपाईहरुलाई मिल्छ। घरायसी काम धन्दा आदिमा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरु प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पितृधन आदिको उपयोगबाट फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज आम्दानी बढाउने राम्रो संकेत तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको धन खर्च हुने यस्तो प्रकारको समय पनि रहेको हो। हाकिम, माता पिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरु प्रभावित बन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुलाई दोस्रो व्यक्तिले केही प्रभावित पनि बनाउन सक्ने खालको समय पनि रहेको छ। विगतमा गरिएको श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्ने खालको समय हो। तपाईहरुले उचित कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। प्रतिष्ठित काम गर्दै विभिन्न कार्यक्षेत्रहरूप्रति तपाईहरुले ध्यान राखेर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त जोस र जाँगरमा वृद्धि हुने खालको समय भएका कारणले गर्दा जस्तोसुकै चुनौतीलाई पनि चिर्न सक्नुहुनेछ। आज नवीन नवीन विचार र योजनाहरू तपाईहरुले बनाउन सक्ने अथवा नवीन विचार तपाईहरुमा पनि आउँछ र योजनाबद्ध तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। हरेक ठाउँमा तपाईहरुको प्रतिस्पर्धा हुने समय हो। प्रतिस्पर्धीहरूमाथि तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज धैर्य धारण गरी तपाईहरु कार्यक्षेत्रमा अगाडि बढ्नु शुभ हुनेछ। हजुरहरूले नयाँ शैली आदिको प्रयोग गरेर कार्यक्षेत्रमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने पनि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको संकेत बोकेको दिन हो भने तपाईहरुले चाहिँ आजको दिनमा जस्तै दम्पति हुनुहुन्छ भने तपाईहरु बीचमा भइरहेका केही चुनौती, केही समस्या, केही विचार नमिल्ने स्थितिलाई पनि तपाईहरुले मिलाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। रातो वा सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। विशेष तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। नआत्तिकन तपाईहरु अगाडि बढ्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70।
सेजिटेरियस धनु राशि।
आजको दिन धनु राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा हजुरहरूले दोस्रो व्यक्तिलाई केही सहयोग गर्ने महत्त्वपूर्ण समय रहेको छ। हुन त तपाईहरुले गरेका कामबाट अरू पनि खुसी रहन्छन् भन्ने खालको दिन रहेको हो। धर्मस्थानमा रहेको चन्द्रमाका प्रभावले हजुरहरूलाई अलिकति केही न केही धार्मिक प्रवृत्तिमा जागरुक गराउनका लागि दोस्रो व्यक्ति लागि पर्छन् भन्ने खालको समय पनि रहेको छ। आज विभिन्न परेशानी, विभिन्न समस्याहरूलाई सुधार गर्न सक्षम बन्ने समय हो। आजको दिनमा पुराना पुराना काम धन्दाको तपाईहरुलाई याद आउने खालको समय रहेको हो। अथवा पहिले पहिले तपाईहरु कतै घुमघामका लागि निस्कनु भएको थियो भने त्यसको ज्यादा याद तपाईहरुमा आउँछ भन्ने खालको समय रहेको छ भने आजको दिनमा खानपानमा चाहिँ अलिकति तपाईहरुले ध्यान पुर्याउनु होला। केही निमोनिया अथवा केही उदर विकार जस्ता केही समस्याहरू तपाईहरुमा पहिले पहिले थिए भने यसमा पनि केही सुधारको संकेत चाहिँ देखिन्छ। अलिकति तपाईहरुले योग व्यायामतर्फ पनि ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले सन्तति वर्ग आदिबाट अभिभावक वर्गले केही खुसी प्राप्त गर्न सक्ने खालको संकेत बोकेको दिन रहेको छ। व्यवसाय आदिका क्षेत्रमा केही हानि नोक्सानी तपाईहरुमा परिरहेको थियो अथवा व्यवसायप्रति तपाईहरुमा दिगदारीपना बढिरहेको थियो भने आज अलिकति नयाँ तरिकाले अगाडि बढ्ने कि भन्ने यो भाव आउँछ भन्ने खालको समय रहन्छ। तर तपाईहरुले चाहिँ अगाडि बढ्दाखेरि पनि नराम्रो हुने भन्ने खालको समय चाहिँ होइन। धेरै ठुल्ठुलो लगानी गर्दै गर्दा अलिकति जान्ने बुझ्नेको राय लिनु चाहिँ राम्रो हुनेछ। आजको दिनमा तपाईहरुको चाहिँ हातमा आइसकेको धन कतै व्यवस्थापन गर्नुपर्ने खालको समय पनि रहेको छ। अध्यात्मतर्फ प्रवास क्षेत्रमा रहने महानुभावहरूको पनि झुकाव रहन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुको दैनिकीमा परिवर्तन आउने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि रहेको छ। आज शरीरमा उत्साह र उमङ्गको उदय नहुने होइन, आँट हिम्मत र पराक्रममा भने वृद्धि हुँदै जान्छ। तपाईहरू चाहिँ अलिकति अध्ययनशील व्यक्तिका लागि नराम्रो समय पनि होइन। केही खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूको चासो पनि रहन्छ, अलिकति केही हदसम्म राम्रो पनि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई हजुरहरूले सहयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा ऊर्जा प्राप्ति हुन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै अध्ययनको क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या र चुनौती आदिलाई पनि चिर्दै अगाडि बढ्न सक्ने खालको समय हो भने तपाईहरूमा पनि सकारात्मक सोचको विकास हुन्छ भन्ने खालको समय छात्र छात्राका लागि चाहिँ देखिएको छ। हजुरहरू कतै प्रवास क्षेत्रतिर रहेर काममा व्यस्त रहने अथवा शिक्षा क्षेत्रमा व्यस्त रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय चाहिँ रहेको छ। दिन राम्रो भएको बेलामा आफूले पनि केही मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनु हो, यो कुरामा ध्यान दिनुहोला। रिस, राग र आवेगमाथि तपाईहरुले पनि कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय चाहिँ रहेको छ। आज तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गका लागि राम्रो समय रहन्छ। त्यसैले तपाईहरू श्रम गरेर अगाडि बढ्नु नै तपाईहरूलाई फाइदा हुनु हो, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
आजको दिन मकर राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा व्यक्तिगत कामबाट हजुरहरूलाई नराम्रो हुने भन्ने खालको समय चाहिँ होइन, तर यति हो अलिकति ज्यादा कडा मेहनत र परिश्रम चाहिँ गर्नै पर्छ है भन्ने खालको समय रहेको छ। अलिकति अपचको समस्या आउन सक्छ। खानपानमा चाहिँ विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुन्छ। काँचो, कचिलो, चिल्लो, चाप्लो, पिरो आदिले छिटो तपाईहरूलाई असर गर्ने खालको संकेत देखिएको छ।
तपाईहरूमा श्वास प्रश्वास आदिको समस्या केही मात्रामा थियो भने यो कुरामा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूमा झै झगडा, वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। कोही व्यक्तिहरूसँग सानो कुरामा झैझमेला पर्यो अथवा केही झैझगडा आदि पर्यो भने विशेष तपाईहरूले होस पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहन्छ। मानसिक तनाव र केही क्लेश तपाईहरूमा सामान्य रूपमा चाहिँ नरहने भन्ने खालको समय होइन। आजको दिनमा नियत राम्रा भएका व्यक्तिहरूसँगको सङ्गत मात्र तपाईहरूका लागि राम्रो हुनेछ। नियत खराब भएका व्यक्तिहरूबाट टाढा रहनु नै तपाईहरूका लागि राम्रो हुनु हो। उत्तम भोजन प्राप्तिका लागि तपाईहरू अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा केही सामान्य कष्टहरू परिरहेको छ भने आफूले अलिकति धैर्य धारण पनि गर्नुपर्छ र सोची विचारिकन काममा अगाडि बढ्नुहोला। हुन त आज धनको नाश हुने खालको सङ्केत पनि देखिएको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नु राम्रो हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष पनि गर्नुपर्नेछ। तपाईहरू कुनै पनि उच्च पद ओहदामा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने अलिकति अपमानका चर्चा सुन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईको कडा परिश्रम व्यर्थै खेर जान्छ भनेर भन्न त सकिन्न, तर घरिघरि काम गर्दै गर्दा कामलाई छोड्ने यो विचार तपाईहरूमा आउनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग सामान्य रूपमा कतै विवादको सङ्केत देखिएको छ। त्यसैले कुनै पनि विवादमा पर्नुभन्दा पनि बरु विवादबाट टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि, जो सन्ततिवर्ग हुनुहुन्छ सन्ततिवर्गका लागि पनि यो राम्रो हुनेछ। आजको दिनमा घर आएपछि कुनै पनि कामधन्दा आदिमा ज्यादा व्यस्त रहिदिनु पर्ने अवस्था आउनेछ। दम्पति बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि हजुरहरूले हल गर्नुपर्छ। भर्सक कम्ती बोल्नुपर्छ, रिस रागमाथि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। व्यर्थैको विवादमा तपाईहरू कतै प्रवास क्षेत्रमा रहने महानुभावहरू पनि नपर्नुहोला भन्न सकिन्न। त्यसैले तपाईहरूले पनि अलिकति विचार पुर्याएर काममा अगाडि बढ्नुहोला। तपाईहरू आजको दिनमा नजिकैको मित्र वा नातेदार आदिबाट अपमानित हुनुपर्ने खालको सङ्केत पनि सामान्य रूपमा देखिन्छ। दोस्रो व्यक्तिले तपाईहरूले बोलेका कुरा काट्न सक्छन्। तपाईहरूले बोलेका कुराहरूभन्दा विपरीत दोस्रो व्यक्तिको धारणा हुन सक्छ भन्ने खालको सङ्केत पनि रहेको छ। आजको दिनमा बैंक तथा वित्तीय क्षेत्रमा कतै तपाईहरूको चाहिँ चासो रहन्छ, त्यसै क्षेत्रमा कतै लगानी गर्ने सोच पनि आउन सक्छ। तर पहिले लगानी गरेको ठाउँ हो भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। नयाँ कुनै पनि कामको थालनी चाहिँ राम्रो हुँदैन। हरियो वा हल्का कालो खैरो यस्ता प्रकारको कलरको प्रयोग गरेर तपाईहरू अगाडि बढ्दा राम्रो हुन्छ। केही हदसम्म ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। दोस्रो व्यक्तिले तपाईहरूप्रति गर्ने व्यवहारमा पनि केही सुधारको सङ्केत देखिन्छ। त्यो तरिकाले अगाडि बढ्दाखेरि चाहिँ होइन, आफूले मनोमानी हिसाबले अगाडि बढ्दाखेरि चाहिँ फेरि अप्ठ्यारोमा परिन्छ। छात्र छात्राका लागि आज पनि अलिकति न्यून भाग्यबलको समय रहन्छ। तपाईहरूले आज सोचे जस्तो अलि नहुन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन कुम्भ राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले चाहिँ पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। हुन त काम गर्ने जोस जागरमा वृद्धि हुने खालको समय तपाईहरूका लागि रहनेछ। आज उत्साहवर्धक समय हो भनेर भन्न मिल्छ। घरिघरि चाहिँ तपाईहरूलाई चाहिँ आजको दिनमा अलिकति कतै प्रवास क्षेत्रतर्फको ध्यान केन्द्रित हुन सक्छ। भन्नुको मतलब उमेर तपाईहरूको छ, अलिकति समय छ भने कतै वैदेशिक क्षेत्रप्रतिको चासो रहन्छ भन्ने खालको समय रहेको हो। परोपकारका क्षेत्रमा मन आकर्षित हुने समय पनि रहेको छ। अरूको हितार्थ, अरूको उद्धारार्थ खट्ने सोच विचार तपाईहरूमा आउँछ भन्ने खालको समय रहेको छ। धन मान प्राप्तिका लागि नराम्रो समय चाहिँ होइन। छोटा मोटा लाभदायक यात्राको संकेत पनि तपाईहरूका लागि देखिन्छ अथवा यात्राको योजना बन्न सक्छ भन्ने खालको संकेत पनि रहेको छ। तपाईहरूले चाहिँ वाणिज्य व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। हुन त दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा साझेदारी रूपमा कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। उत्तम भोजन र क्षीर पेय पदार्थ आदिको सुख मिल्ने खालको समय तपाईहरूका लागि रहनेछ। शयन सुख तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिमा सुधार आउँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। वाहन सुख मिल्छ भन्ने खालको समय हो। ख्याति वृद्धिका लागि, ख्याति प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कोही पर्यटनसँग सम्बन्धित व्यवसाय हुनुहुन्छ भने केही हदसम्म लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। मेजबानीको अनुकूलता प्राप्तिको समय हो अथवा आतिथ्यता ग्रहण गर्नुपर्ने खालको समय पनि रहेको छ। आज दम्पति बीचमा पनि केही समय सुधार उन्मुख देखिएको छ। तपाईहरूले केही विचार चाहिँ आफ्ना नजिकैका पार्टनरसँग राख्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ, गृहिणी वर्गको पनि भन्ने खालको समय रहेको छ। शीघ्र छिटो निर्णय गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक विकासका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कतै विद्या प्राप्तिका लागि सक्रिय भइराख्नु भएको छ अथवा केही सिप सिक्नका लागि तपाईहरू अगाडि बढिराख्नु भएको छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। हुन त अलिकति चोटपटकबाट पनि बच्नु चाहिँ पर्छ भन्ने खालको समय हो। तपाईहरूले ध्वासे वा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब सक्रिय रहनुहुन्छ तब तब भइपरि आउने विविध समस्या र चुनौती आदिमा सुधार आउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। अब यसको विपरीत तपाईहरू कर्म गर्नुहुन्छ भने फेरि यहाँ बताए भन्दा विपरीत फल मिल्ने यस्तो प्रकारको संकेत पनि रहन्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू श्रमिक वर्गका लागि राम्रो समय हो। हजुरहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आज सबैको हितार्थ काम गरेर अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
आजको दिन मीन राशिका लागि के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले मेहनतको फल प्राप्तिको समय भएका कारणले गर्दा आफू खटेर डटेर अगाडि बढ्नु राम्रो हुनेछ। धन धन मान प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा स्वास्थ्यसँग सम्बन्धित केही समस्या आदिमा सुधारको संकेत देखिन्छ। हुन त तपाईहरुलाई केही भइपरि आउने विविध बाधा व्यवधान र अप्ठ्याराहरू बिस्तारै हट्दै जान्छ भन्ने खालको समय रहेको छ। यश र आनन्द प्राप्तिका लागि विशेष सकारात्मक समय तपाईहरुका लागि देखिएको छ। आज विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान आकृष्ट रहन सक्ने खालको समय रहेको छ। तपाईहरुले चाहिँ शत्रु आदिलाई पराजित गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। रोग, ऋण र शत्रु नाशका लागि आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा व्ययमा अलिकति कन्ट्रोल गर्नुपर्छ भन्नुको मतलब कतै धन खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि हो। आज साथीभाइ आदिको उलामालामा तपाईहरु लाग्ने खालको समय पनि रहेको छ। एउटाले दोस्रो व्यक्तिले तपाईहरुका छेउमा आएर केही कान फुकिदिन सक्ने खालको समय पनि रहेको छ र यही कारणले गर्दा कतै झैझमेलाको स्थिति नआउला भन्न पनि सकिन्न। त्यसैले यस्ता कुनै पनि झैझमेला झगडा आदिबाट टाढा रहने। हुन त मुद्दा मामिलासँग सम्बन्धित केही तनाव र समस्याहरूमा तपाईहरु हुनुहुन्छ भने यसबाट बाहिर निक्लनका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। हजुरहरूले लामो समयदेखि रोकिएका कामप्रति चासो राख्दै हुनुहुन्छ अथवा लामो समयदेखि कुनै पनि काममा तपाईहरु अगाडि बढ्न सक्नु भएको छैन र तपाईहरु सचेत भएर लागि परिराख्नु भएको छ भने राम्रो समय पनि हो। मिष्टान्न भोजनको केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आहार विहारमा देखिएका विविध समस्या आदिलाई तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज न्याय सम्पादनका कुनै पनि काममा तपाईहरुलाई हानि हुने, समस्या पर्ने भन्ने खालको समय चाहिँ होइन। हुन त अलिअलि सामान्य चुनौतीहरू त आइहाल्छ जीवनमा, तर तपाईहरुले आत्तिनु हुँदैन। एउटा सानो कुरालाई लिएर ज्यादा सोचमा पर्नुभयो भने त्यसले चाहिँ तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्छ। अलिकति केही न केही भने जस्तो हुँदैन भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा पुराना पुराना कुराहरूको ज्यादा याद तपाईहरु अभिभावक वर्गलाई पनि आउने खालको समय रहेको छ। दुःख सुखमा साथ दिने व्यक्ति भेट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कतै लगानी गर्ने विचार पनि तपाईहरुमा आउन सक्छ, तर जान्ने बुझ्नेको राय लिएर मात्र अघि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर कर्मप्रति इमान्दार बनेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि राम्रो समय हो। आजको मेहनतले पछिका लागि पनि तपाईहरुलाई ठुलो फाइदा दिन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुन्छ। यसरी अगाडि बढ्दा हजुरहरूले भने बमोजिम सफलता पनि प्राप्त गर्न सक्ने अधिक सम्भावना रहनेछ। दक्षिण दिशालाई दाहिने बनाएर आफूले काममा सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरुलाई पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि। इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ।